चक्कर मार्नुभएको।
निनी के छ नि हालखबर?
राम्रै छ।
आउनुहोस् ग्राहकहरू आउनुहोस्, बेलुकाको लागि तरकारी। Hello guys, welcome back to my new vlog. आज चाहिँ असारको कति गते हो, 26 गते रुमो पूजा छ होइन। अनि रुमो पूजामा चाहिँ हामी सबैजना यसो घुमफिर गर्न माथितिर गइन्थ्यो, डाँडातिर सधैँको साल। अनि यसपालि पनि जानु भनेको होइन, अनि यसपालि चाहिँ गइनँ म चाहिँ। अनि उता बादल पनि जाउँ भन्दै थियो बल खेल्न, बल पनि खेल्न गइनँ म त यार, न उता न उँभो भएँ। अनि घरमै अब चारतिर गयौँ के। अनि घरमा चाहिँ आमा मात्रै हुनुहुन्छ, पापा पनि माथि लेकतिर, भाइ पनि उँभो बाहने जानुभयो। अनि घरमा बिजोग भयो नि त, त्यही भएर म चाहिँ घरतिरै बसेँ होइन। अनि अहिले चाहिँ म तल कहाँ जाँदैछु भनेदेखि त्यो धान कोदो मकै लिन जाँदैछु। यहाँ कुखुरा छ। धान कोदो मकै चाहिँ आज रुमो पूजाको दिन पूजा गरिन्छ होइन। अनि जुन चाहिँ यो मकै अनि धान अनि कोदोको बिउहरू लगेर पूजा गर्यो भने चाहिँ यो बाली नालीलाई राम्रो होस्, सुब्बे फाप्पे होस्, राम्रो फलोस्, चरा चुरुङ्गी नलागोस् भनेर पूजा गर्दो रहेछन्। त्यही हो। म अब जाँदैछु। अब यहाँ मकैहरू उखाल्छु, यहाँ चाहिँ मकैहरू होइन। अब त्यहीँ एउटा सानो मकै देखिरहेको छु, त्यही उखाल्छु जुन सक्छु होइन त, जुन सक्ने हो नि त त्यो चाहिँ उखाल्ने हो नि त होइन। अनि यहाँ चाहिँ कुखुरा चाहिँ नपत्याइ यहाँ मरिसक्यो क्या, मरेको छैन है, तर घोप्टे भएर बसिरहन्छ। हेर्नु ल कुखुरा पोथी छ क्या, यसलाई तरकारीहरू चाहिँ बेलुका खानुपर्छ होइन गाइज। ओइ मर्लास् है, फेरि फेरि मर्लास् नि। ल यहाँनिर छ क्या मैले। अनि यो मकै अब उखाल्ने हो। अनि तल ए भाग्दै पो छ फेरि कुखुरा, हेरौँ न गाइज, बिउ पनि उक्लो। अनि के गाइज, आज चाहिँ किन डुल्नु घुम्नु गएन भनेदेखि नि, आज चाहिँ यो पूजा गरेपछि कोदो मकै धान केही रोप्नु हुँदैन के, अनि छुनु पनि हुँदैन नि त। त्यही भएको कारणले चाहिँ आज काम हुँदैन नि त, त्यही भएर सबैजना यसो फुर्सद मिलाएर घुम्नु जान्छन् क्या। त्यही हो। यहाँ भैँसीहरू हेर हिलोमा छ, घाँस छैन यार, घाँस पनि काट्नुपर्ने छ यार, बिजोग छ। अनि त्यही भएर म पनि अब हल्का सप्रेको होइन गाइज, ठुलो चाहिँ भएको होइन होइन, धेर सप्रिने पनि भएको होइन, ठिक्क ठिक्कै भनौँ न है। अनि सो त्यही हो। यहाँ काँक्राको बोट छ, काँक्रा फलेको छ कि छैन गाइज? फल्नु चाहिँ मैले चाहिँ एउटा पनि देखेको छुइनँ, काँक्राको बोट चाहिँ ठुलै देखिरहेको छु। ल धानको बिउ पनि भयो। अब चाहिँ म सिधै पूजा गर्ने ठाउँ जाँदैछु। अब धान दरीबारी हिँडिदिने हो। अब यता त सबै धान पनि रोपिसक्यो खेतहरूमा, यी सबै टराक्ला टिरिक टल्किरहेछन्, अलिअलि पानी लगाएको छन् क्या। अब पानी म पनि एकछिन भरे लाउनुपर्छ खेततिर होइन। तर गाइज होइन, म पनि जानलाई चाहिँ रेडी भइसकेको है, हात मुख खुट्टा नुहाइ धुवाइ गरेर नयाँ कपडा हालिसकेको छु। हेर्नु न ल सेतो ड्रेस, म नत्र भने काम गर्दाखेरि अर्को ड्रेसमा भइरहेको हुन्छु क्या। अनि आज जाने बल खेल्नु पो जानु पऱ्यो बहाने भन्दा पनि हामी बल खेल्नु जाने प्लान थियो बादलतिर। अनि त्यही भएर तयारी अवस्थामा थिएँ। फेरि भरे भएर के भयो के भयो के के सोच्नु थालेँ क्या दिमागमा। अनि त्यहाँदेखि म त बादल पनि गइनँ, ऊ पनि गइनँ, ऊ भरे बार उँभो जाउँ भन्दै थियो साथीहरूले। अनि फेरि उता पनि पहिला बोलेको भन्दा पनि साथीहरूसित पहिला सल्लाह भएको जाउँ भनेर, अनि फेरि त्यता गइएन। हगेको हो कि यार यो माटोहरू के भएको र जङ्गलतिर। यहाँ भुसुदो डाँडामा चाहिँ हाम्रो रुमो पूजा हुन्छ। म चाहिँ रुमो पूजा भएको ठाउँमा आइपुग्नु पुग्नु लागिसक्यो, पुगिबसिसक्यो त। म त घरबाट यहाँ आउँदा त एउटा रोटी हानेँ नि, एक खन्कै रोटी हानेँ। हामी आज यति नै हो पूजा गर्ने मान्छे हो। ल ल, हामी चाहिँ धेर चाहिँ छैनौँ, ठिक ठिकै छौँ। हस्।
त्यसलाई नलिने।
यसो।
छुरी राख्नुपर्ने रहेछ यहाँ।
मका खोज्नु जाँदा टक्कर मार्नु भएको।
ल है त, ठिक छ। गर्मी त है पुसी, गर्मी त धेरै छ है। हेत्तेरिका हो, राम राम राम। बरु। अम्मा, यो बर्खा त फेरि गाइज होइन, कस्तो धेरै गर्मी क्या, थोरै घाम लागे पनि। जाडो महिनामा चाहिँ बरु जति घाम लागे पनि चिसो भइरहेको हुन्छ है धेरै। आजभोलि त थोरै घाम लाग्दा पनि कस्तो गर्मी हुन्छ।
अब अलिक दिन पछाडि चाहिँ त्यो ढाकेपछि अलिक शीतल।
फित्तुकुली खेल्दैछन्, खुट्टा बाँधिदिएको कुखुरो त। निनी, के छ नि हालखबर?
राम्रै छ हौ।
राम्रै छ। हाम्रो निनी एक्लै यहाँ घाम तापिरहनु भएको रहेछ। ए, घाम भनेको छाया शीतल। हामी त कति घर, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठजना छ। आठ घरले रुमो पूजा गर्दैछन्। गाउँमै हिँड्ने होला। हाम्रो नक्चौ हुनुहुन्छ उहाँ चाहिँ। पुसै।
कसरी 400 है?
बिउ 400 मुठाको? बिउ उखालिसक्नुभयो त निनीले? सक्नुभयो? ल ठिक छ त्यसो भएदेखि। अब के गर्ने नि दिउँसो चाहिँ?
दिउँसो अब यहाँ चल्लाहरू भोटभाट गरेर खाने अनि सुत्ने।
रक्सीसित कि त्यत्तिकै?
रक्सीसँग।
रक्सीसित? ठिक छ नि, खानुपर्छ।
जाँडसँग।
अब चल्ला सब समात्नु पर्ने हो। यो ठुलो काली फेरि कहाँ भाग्दैछ?
सबभन्दा ठुलो चाहिँ यो
कुखुरा चोखाउँदै। थोरै थोरै पानीले।
अञ्जनाको, हामी रञ्जनाको छ।
अब त घर आइपुग्यो होइन, घर आइपुगेर अब यहाँ कुखुरा जुन काटिएको छ, त्यो कुखुरालाई चाहिँ बनाउनु पर्ने छ। अहिले फेरि बनाइहाल्यो भने काइदा हुन्छ है। यो कुखुरा अघि चट्ट काटेर होइन, पूजासुजा गरेर यहाँ हाम्रो आमाले लाइटर बुझाउनुहुन्छ। आगो फुकेर चट्ट बनाउनु पर्ने। अघि नै यहाँ छ। हो, सो गाइज, एकदम गर्मी भएको छैन, घाम लागिरहन्छ, घरि पानी पर्छ। सो त्यही हो। दुईजना आउनु भएको छ। आउनुहोस् ग्राहकहरू, आउनुहोस्। भाइ आउनु न, लजाउनु भयो क्या हो? यहाँ आइसक्नु भएको छ एकजना ग्राहक। मुमा, यता आउनु न, के लाने कान्छु? बेलुकाको लागि तरकारी रेडी भइसक्यो, रातो न रातो यो कुखुरो। सो त यो पानी परिरहेको छ, यहाँ ढिलो भइसक्यो होइन। यसलाई फोडफाड गरेर राखिराखेर म पनि बस्तु चराउनु जानुपर्ने छ। यो कुखुराहरू कति भित्र मात्र पसेको के, म फेरि रिस नउठाइ यसलाई फोडफाड गरेर घरभित्र पसेर माया कुरै। सो गाइज होइन, तरकारी पनि अलरेडी मैले गुट बनाइसकेँ। अनि बनाइसकेर मैले त्यहाँ घरभित्र राखिसकेँ होइन। अब चाहिँ म बस्तुमा जाँदैछु होइन, बस्तुमा गएर घाँसहरू काटेर लगाइदिनु पर्ने छ। सो त यो गोरुहरू अब पुरै पानी पनि परिरहेको छ, मलाई भिडियो गर्न पनि देला जस्तो छैन। आजको भिडियोलाई चाहिँ म यहीँ नै इन्डिङ गर्दैछु। सो साथीहरू, सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला, माया दिँदै जानु होला, सब्सक्राइब हानिदिँदै जानु होला। सो जुन तपाईँहरूको सानो सपोर्टले गर्दाखेरि मेरो यस्तो हुन्छ नि, तन मन लाएर म भ्लगमै बनाउनु जस्तो लागोस् होइन। सो जय नेपाल।